सबैलाई परमप्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आउनुहोस्, हामीहरू यस घडी परमेश्वरको नजिक हामीहरू जानेछौँ अनि आफ्नो स्थानबाट हामीहरू आफ्नैछौँ। अनि आउनुहोस्, हाम्रो हृदयलाई हामी यस घडी तयारी गरौँ प्रभुको उपस्थितिमा जानको लागि, उहाँको नजिक जानको लागि आफ्नो हृदयलाई तयारी गर्न थालौँ। प्रभुको नजिक हामी आउँदछौँ। फेरि पनि प्रभुको उपस्थितिभित्र हामी आउँदछौँ। अझै हामी परमेश्वरको उपस्थितिमा जाउँ। तयारीमा जानुहोस्, तयारीमा जानुहोस्। प्रभुको साथ, भयभीतको साथ परमेश्वरको उपस्थितिमा। सुन हे आकाश, सुन हे पृथ्वी, सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदैछ, सारा संसारभरि आउँदैछ। यहोवाको सेना आउँदैछ, सारा संसारभरि आउँदैछ। लाल समुद्र हेर पक्राउँदै, विजयको गीत गाउँदैछ। लाल समुद्र हेर पक्राउँदै, विजयको गीत गाउँदैछ। सुन हे आकाश, सुन हे पृथ्वी, सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदैछ, सारा संसारभरि आउँदैछ। यहोवाको सेना आउँदैछ, सारा संसारभरि आउँदैछ। लाल समुद्र हेर पक्राउँदै, विजयको गीत गाउँदैछ। लाल समुद्र हेर पक्राउँदै, विजयको गीत गाउँदैछ।
तयार बनाऊ है, प्रशंसाको पोसाक लगाऊ है, सिद्धताको तयार बनाऊ है। येशू बस्ने हृदय बनाऊ, गर्दैछ यो जीवन रमाइलो। येशू बस्ने हृदय रमाइलो, गर्दैछ यो जीवन रमाइलो। सुन हे आकाश, सुन हे पृथ्वी, सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदैछ, सारा संसारभरि छाउँदैछ। यहोवाको सेना आउँदैछ, सारा संसारभरि छाउँदैछ। समुद्र हेर पत्याउँदै, विजयको गीत गाउँदैछ। समुद्र हेर पत्याउँदै, विजयको गीत गाउँदैछ। सुन हे आकाश, सुन हे पृथ्वी, सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदैछ, सारा संसारभरि छाउँदैछ। यहोवाको सेना आउँदैछ, सारा संसारभरि छाउँदैछ। साँच्चै नै तपाईँ आउनुहुन्छ। तपाईँ चाहिँ परमेश्वर फेरि पनि तपाईँको राज्यको महिमा गरिने राज्य फेरि फर्किआउनुहुने परमेश्वर। हामी आराधना तपाईँलाई चढाउँदछौँ। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई। ओ रिसिभ गर्ने प्रभु तपाईँको उपस्थिति हामी आउँदछौँ, तपाईँको वेदीभित्र हामी आउँदछौँ। हाम्रो आफ्नो जीवन, आफ्नो प्राण, आफ्नो शरीरलाई हामी तपाईँको रगतमा ल्याउँछौँ। ओ पवित्र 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 परमेश्वर, महिमाको परमेश्वर, आराधनाको योग्य, प्रशंसाको योग्य, सिंहासनमा विराजमान हुने परमेश्वर, हामी उचाल्छौँ हामी तपाईँलाई, हामी उचाल्छौँ हाम्रो पवित्र परमेश्वरलाई। पवित्र पवित्र तपाईँ, जिउँदो तपाईँ आज आराधना गर्नुहोस्, उचाल्न जाओस्।
हामी हृदय तपाईँलाई आराधना गर्दछौँ।
महिमा दिँदछु, प्रशंसा गर्दछु, सधैँ म तपाईँलाई रहिरहन्छु सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु।
तपाईँले काम गर्नुहोस्। जसरी त्यो नसाको र पाँच कलाले जो 1,01,000को दिन हिँडेको थियो, आज मण्डली त्यसरी खडा हुन सक्नुपर्छ। प्रभु मलाई धेरै पुग्दैन, म भन्न चाहन्छु राजा, थोरै कुराले प्रभु मलाई पुग्दैन। तपाईँले भर्नुहोस् प्रभु, भर्नुहोस् राजा। साँच्ची नै पैसा सम्भव होइन, कुरा सम्भव होइन प्रभु, तपाईँको उपस्थिति हामीहरू निरन्तर रूपमा पुग्न चाहन्छौँ राजा। तपाईँको अभिषेकलाई भर्नुहोस्, भर्नुहोस् आकाश गरी भर्न प्रदान दिने परमेश्वर।
स्वतन्त्र गराउनुहोस्।
स्वतन्त्र गराउनुहोस् पवित्र
स्वतन्त्र गराउनुहोस् पवित्र
आत्मा।
स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा।
एउटै
पवित्र आत्मा।
पवित्र आत्मा।
साँच्चै प्रभु, ओ तपाईँको प्रतिज्ञा एउटै मन एउटै हृदय दिनुहोस्। छुटकाराको अनि स्वतन्त्रको घोषणा गर्दछौँ हामीहरू। तपाईँको रगतले, केवल तपाईँको रगतले हामीहरू छुटकारा पाएका छौँ। तपाईँको रगतले परमेश्वर। अझै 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 उहाँको नजिकी, अझै अझै अझै। Yes, Lord. कोही आएर हामीहरू छोड्नु छौँ। तपाईँको चङ्गाई हामीलाई छ, त्यो स्वतन्त्रता बोलाउँदछ, तपाईँको शक्तिले तपाईँको सेवालाई बोलाउँदछ। Oh, yes, Lord. तपाईँले जित्नु भएको छ। हाम्रो परमेश्वर चाहिँ विजयको परमेश्वर। तपाईँले जित्नु भएको छ राजा। मृत्युमाथि विजय पाउने चाहिँ केवल हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँको रगतले हामीलाई चङ्गाई गरेको छ। तपाईँको त्यो जिउँदो रगतले प्रभु हामीलाई स्वतन्त्र तुल्याएको छ। प्रभु, हामी त फ्याँकिएको जाति थियो। प्रभु, हामी बुवा बुवाको टुला भएर बसेको व्यक्तिहरू थियो राजा। तर तपाईँले नै हामीलाई निको तुल्याउनु भयो। प्रभु, तपाईँले हामीलाई आफ्नो भन्नुभयो प्रभु। साँच्चै त्यो पर्दा चाहिँ च्यातिएको छ। हामी भनिएको हो कि परमेश्वरले तपाईँहरूलाई चुन्नु भएको छ। लाखौँ भिडमा हामीलाई चुन्नुभयो परमेश्वरले। उहाँकै हुनलाई हामीलाई बोलाउनु भयो। अझै अझै प्रशंसा गरौँ हाम्रो परमेश्वरलाई। अझै प्रशंसा चढाउन हाम्रो परमेश्वरलाई। हामीले होइन प्रभु, तर तपाईँले हामीलाई चुन्नुभयो प्रभु। हामीले होइन, तर तपाईँले हामीलाई प्रेम गर्नको लागि प्रभु तपाईँको पुत्रलाई तपाईँले संसारमा पठाउनु भयो।
तपाईँले हामीलाई भिडबाट छुट्याउनु भयो, तर हामीले त्यो भिडलाई चाहिँ हामीले पछ्याएनौँ प्रभु। हाम्रो येशू ख्रीष्टलाई पछ्याउनु पर्ने ठाउँमा हामीले भिडको कुराहरूलाई मान्न थाल्यौँ। प्रभु, हामी पश्चातापी हुँदछौँ। ख्रीष्टको बाटो परेर उभिन परोस् मलाई भनेर, ख्रीष्टको बाटो परेर उभिन परोस् मलाई भनेर, मेरो येशूले मलाई रोकेको लाखों भिडमा मलाई खोजेको, स्वर्गको टुङ्गा धरतीमा आयो मायाको चङ्गाइले। रगतमा चङ्गाई ल्यायो, रगतमा चङ्गाई ल्यायो। सम्झेर
नजिक हामीहरू आएका छौँ प्रभु। हाम्रो प्राणको भागमा, हाम्रो शरीरको हरेक त्यो भागहरूमा प्रभु तपाईँको रगत हामी यसपछि लगाउँदछौँ। प्रभु, हामीहरू यसरी तपाईँले हामीलाई स्वतन्त्र तुल्याउनुहोस् प्रभु। प्रभु, तपाईँको छोराछोरीहरू फेरि पनि तपाईँको उपस्थितिभित्र फर्किआएको छ।
So beautiful.
भिडदेखि टाढा गर्ने चाहिँ हामीलाई उहाँको उपस्थितिले हो। उहाँको रगतले चाहिँ हामीलाई अरूभन्दा फरक देखाउँदछ। आज त्यो रगतलाई तपाईँहरू स्वीकार गर्न थाल्नुहोस्। त्यो रगत आफ्नो शरीरमा लगाउन थाल्नुहोस्। भन्न थाल्नुहोस्, प्रभु म निको भएको छु। हामी पर्खन्छौँ हाम्रो परमेश्वरको लागि। यस प्रभु, यस प्रभु। तब हामी जब परमेश्वरले तोकेको समयभित्र हामीहरू जाँदछौँ, जब हामी परमेश्वरले नियुक्त गरेको समयभित्र हामीहरू छिर्न थाल्दछौँ, जब परमेश्वरले भन्नुभएको त्यो विश्रामभित्र हामीहरू छिर्न थाल्दछौँ, जब हामी उहाँको उपस्थितिभित्र हामीहरू छिर्न थाल्दछौँ, त्यो स्वतन्त्रतालाई हामीहरू देख्न थाल्छौँ। अनि त्यतिखेर बल्ल हामी त्यो विजयको कुराहरूलाई महसुस गर्न थाल्छौँ। साँच्चै नै त्यो दासत्वको कुराहरूबाट हामीहरू चाहिँ बल्ल हामीहरू त्यस ठाउँबाट हामीहरू मुक्तिको कुराहरूमा छिर्न थाल्छौँ। आज परमेश्वरले हामीलाई पापको दास बनाउन हामीलाई चुन्नुभएको होइन, तर उहाँसँग राज्य गर्नको निम्ति परमेश्वरले हामीलाई चुन्नुभएको हो। उहाँको राज्यभित्र प्रवेश गर्नको निम्ति आज तपाईँ र म हामीलाई चुन्नुभएको हो। आज हामीले हेर्नुपर्छ, हामी कस्तो विचार गर्ने काम गर्यौँ भनेर। आज हामी यो कुरा संसारबाट फर्किआउनुहोस्, संसारको कुराहरूबाट फर्किआउनुहोस्, पश्चाताप हुन थाल्नुहोस्। भन्नुहोस् प्रभुलाई, म फर्किआउँछु प्रभु।
भर्नुहोस् तपाईँको प्रेमले,
मलाई फेरि पनि तपाईँको भयले भर्नुहोस्, मलाई फेरि पनि तपाईँको शान्तिले भर्नुहोस् प्रभु।
आदर, तपाईँको शान्तिले भर्नुहोस्। Your use your holiness, your
प्रभु, म रुतिएको छु, फेरि पनि तपाईँले मलाई नयाँ गरिकन भर्नुहोस् राजा, भर्नुहोस् न प्रभु। प्रभु, हामीहरू खाली हात आएका छौँ प्रभु, आज हामी रुतिएका छौँ, तर तपाईँको भयले हामीलाई भर्नुहोस्, तपाईँको अभिषेकले हामीलाई भर्नुहोस्।
Yes,
तपाईँ पवित्र, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। केवल तपाईँ नै पवित्र हुनुहुन्छ। केवल तपाईँ नै, केवल तपाईँ नै महिमा अनि प्रशंसाको योग्य। तपाईँ नै पवित्र। हामीलाई स्वतन्त्र गर्नुहुने परमेश्वर, हामीलाई निको अनि चङ्गाइ गर्नुहुने परमेश्वर, धन्यवाद तपाईँलाई। यो समय, यो अवसर, यो मौका तपाईँको छोराछोरीहरूलाई तपाईँले दिनुभयो। हामीहरू यस ठाउँमा एउटै नाममा हामीहरू आइरहेका छौँ। हामी यस ठाउँमा परमेश्वर पिता केवल तपाईँलाई नै खोज्नलाई प्रभु, केवल तपाईँलाई नै उचाल्नलाई हामी भेला भएका छौँ प्रभु। तपाईँको उपस्थितिभित्र आएका छौँ राजा। यसगरी हाम्रो पापहरूलाई प्रभु तपाईँको रगतले धुनु भएको छ प्रभु। हामी पश्चातापी हुँदछौँ प्रभु। हामी भित्र भएको त्यो हरेक त्यो खमिरालाई हामी यसरी निकालिकन फ्याँक्दछौँ प्रभु। अब चाहिँ अन्धकारबाट चाहिँ अब ज्योतिमा आउने समय हो प्रभु। यो समय चाहिँ हामीहरू ज्योतिभित्र हामीहरू प्रवेश गरौँ। अन्धकारमा रमाहट गर्ने होइन, तर ज्योतिभित्र चाहिँ अब आनन्दमा हामीहरू जानेछौँ प्रभु। क्षणभरको आनन्दलाई, क्षणभरको खुसीलाई होइन, तर अनन्तको त्यो जीवनलाई चाहिँ अब हामीहरू पछ्याउनेछौँ। हाम्रो परमेश्वरलाई चाहिँ हामीहरू पछ्याउनेछौँ। धन्यवाद तपाईँलाई प्रभु, यो समय दिनुभएको लागि धन्यवाद तपाईँलाई। हामी सम्पूर्ण भागहरू तपाईँको वेदीमा राख्न माग्छौँ परमेश्वर उच्च तपाईँलाई।